उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार, स्वागत कल्पनाका छालहरू युट्युब च्यानलमा। सधैँ जस्तै यहाँहरूमाझ म आज एउटा साहित्य कोसेली शुभकामना लिएर आएकी छु। नयाँ वर्ष 2077 सालको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण जनहरूमा नववर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना, सुख शान्ति समृद्धि होस् भन्न चाहन्छु। जुन हामी यो 76 सालमा भोगिरहेका छौँ कोरोनाको कहर, जुन कहरले नै सारा विश्वभरिका जनहरूलाई त्रसित भयभीत बनाइरहेको छ, यसलाई हामी परास्त गर्न सकौँ र अगाडि बढौँ भनी कविता शुभकामना दिन चाहन्छु, जसलाई वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ शुभकामना। सातै सात मिलेर वर्ष नभयो आइपुग्यो आखिर, नेपाली सुखमा रहुन् जगतमा दुर्भाग्य भागोस् पर। कोरोना हुन गई परास्त विजयी मान्छे बनोस् विश्वमा, झाँगी स्नेह बढुन् परस्पर मिली समृद्धिको मार्गमा। झाँगी स्नेह बढुन् परस्पर मिली समृद्धिको मार्गमा। त्यो हो जो गुण लगाउनी जगतमा सम्झिन्छ कसले पछि, जो गर्छन् अपकार नाम उनको बिर्सन्न कोही पनि। चाहे भूत बनोस् त्यो विगतको लाग्दो कहाली हुनी, बन्दी भई इतिहासमा डुबिरहे सम्झिन राम्रो हुनी। बन्दी भई इतिहासमा डुबिरहे सम्झिन राम्रो हुनी। सारा यो भवमा भया भय बनी छर्दो भो त्रासदी, साँच्ची काल बनेर भोग नरको खाँदै गरी जाजती। कसको पो दिन खप्छ रात नपरी घुम्दो छ पृथ्वी सदा, नौलो आँट र आश साथ अहिले गर्दै पुरानो बिदा। नौलो आँट र आश साथ अहिले गर्दै पुरानो बिदा। नौलो आँट र आश साथ अहिले गर्दै पुरानो बिदा। यहाँहरूलाई मेरा साहित्य रचना कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। पुनः फेरि 2077 सालको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु। हस्त नमस्ते।